सबैलाई नमस्ते। आज म तपाईहरुमाझ एउटा सानो भिडियो लिएर आएको छु। सबैलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु है त।
हामी चाहिँ कहाँ जाँदैछौँ रे?
आज म तपाईहरुको पहिलाको राप्ती ग्रामीण कार्यालय जुन अहिले सरेर गाडवा गाउँपालिकामा गइसकेको छ।
क्वालिटी कसम मनै
आज चाहिँ हामी तपाईहरुलाई बन्दै गरेको लुम्बिनी प्रदेश सभाको मन्त्रालयहरूका भवनहरू, मुख्यमन्त्रीको भवनहरू, परिसर वरिपरि भित्रको के कस्तो गतिविधि भइरहेको छ सबै कुरा सानो भिडियो मार्फत देखाउन गइरहेको छु।
त्यस्तो के
हामी चाहिँ अहिले गेटैमा पुगिसकेका छौँ। भित्र छिर्ने अब हामी भित्र छिर्दैछौँ।
राप्ती एकीकृत भैँसी पसल यहाँ नयाँ बनेछ।
यहाँ चाहिँ केही दिन अगाडिसम्म चाहिँ यति धुलो उड्ने थियो, यस्तो बाटो थियो खाताखुती, तर यति छिटो फास्ट बाटो बनिसकेको छ, पिच भइसकेको छ, यताउता फुटपाथ सबै निर्माण भइसकेको छ।
विद्यार्थी गइया
राम्रो तरिकाले जे होस् विकासको कामहरू चाहिँ अगाडि
विद्यार्थीहरूभन्दा कर्मचारी कति
स्विमिङ पुल
बढिरहेको देखिन्छ है अहिले चाहिँ यहाँ।
अहिले कल्याणकारीको बजार म वाहन। यहाँ त के थियो, सिरिन भ्याली थिएन र?
सिद्धार्थ थियो।
पुरानो सिद्धार्थ स्कुल अहिले चाहिँ चैतन्य पाठशाला भइसकेको छ।
चैतन्य पाठशाला स्विमिङ पुल छ अरे त जाउँ न।
नर्सरीदेखि 12सम्म पढाइ हुन्छ।
यो बन्दै हो के।
हामी अहिले चाहिँ लुम्बिनी प्रदेशको सभा हलको अगाडि पुगिसकेका छौँ। गेटबाट अब भित्र छिर्ने क्रममा छौँ।
हाम्रो भिनाजुको ड्युटी कति बेला हो कुन्नि आज?
यहाँ भित्र छिरिसकेपछि हामी सबै कुरा देखाउनेछौँ।
भित्र जान मिल्छ?
हाम्रो पहिला के थियो, यहाँ कस्तो थियो, अहिले के भइसक्यो,
यहाँ
हाम्रो के हाम्रो
कस्तो भइसकेको छ भनेर सबै हामी बताउनेछौँ।
बन्दै गरेछ
यहाँनिर फुटबल ग्राउन्डहरू जाउँ न।
अहिले चाहिँ हामी फाइनल्ली भित्र छिरेका छौँ।
यो कबड्डी खाना के अरे म्याच,
यो चाहिँ लुम्बिनी
कम्प्युटर अपरेटर।
हाम्रो फुटबल ग्राउन्ड गाडी ठुलो थियो कि अहिले त सानो देखिन्छ त, पार्टिसन हाल्यो होला नि
प्रदेश सभा हल। यहाँ चाहिँ सचिवालय भवन, जहाँ चाहिँ यहाँ पहिला के थियो त फुटबल ग्राउन्ड थियो हाम्रो टेक्निकल पढ्ने बेला।
होइन?
यहाँ चाहिँ अहिले सचिवालय भवन भइसकेको छ।
बताउन अनि हाम्रो फुटबल
यो हाम्रो चाहिँ पहिलेको फुटबल ग्राउन्ड थियो होइन। मिठो लागिरह अब हाम्रो काम, तर यो हाम्रो फुटबल ग्राउन्ड यस्तो थिएन, तर कसरी भयो
अब हामी हाम्रो टेक्निकल हुँदाखेरि पहिला हाम्रो प्र्याक्टिकल एरिया थियो कि यो चाहिँ बाख्रा पाल्ने, कुखुरा पाल्ने, माछा पाल्ने पोखरीहरू यस्तो भइसकेको छ यहाँ।
यता पनि टर्कीको
यहाँ चाहिँ क्लिनिकहरू थियो,
यो चाहिँ कुखुराको आइलाई कुखुरा खोर थियो, यो बाख्रा खोर यो हो र
उयो हो के
बाख्राहरू, टर्कीहरू थियो, कालिजहरू। अहिले चाहिँ सबै यस्तो।
हो यार बोकाको ऊ यहाँ हो टर्कीको मुला।
कुखुरा खोर थियो त्यहाँ, टर्कीको यहाँ हो के खेत बनाएर बर्सिन लगाएको थियौँ हामीले।
यहाँ चाहिँ के थियो त भन्दा यहाँ बारीहरू थियो, धान लगाउने, मकै लगाउने, तोरीहरू छर्ने, मसुरोहरू, चनाहरू लगाउने बारी थियो प्र्याक्टिकल गर्ने।
पहिले आएको यस्तो दामी यवान थियो कि
अनि घाँसहरू, बर्सिमहरूको लागि अहिले चाहिँ यत्रो यत्रो बिल्डिङ भइसकेको छ यहाँ। बनिरहेछ, जे होस् काम अगाडि बढिरहेछ।
यो बिल्डिङ के थियो रे?
यो बिल्डिङ थिएन यहाँ, हाल त सही ठाउँमा हाल्छ क्या गाडी होइन।
यहाँ पहिला के थियो त भन्दा कृषिको स्टोर रुम थियो, सामानहरू राख्ने। अहिले चाहिँ नेकपा माओवादीको संसदीय दलको कार्यालय भएको रहेछ।
यहाँ हाम्रो के थियो भने मैले नि बिर्सेँ। आँपमा आएको यस्तो मिठो मिठो आँप, यता त क्वार्टर थियो, त्यहाँ क्वार्टर
आँप बगैँचा।
होइन, आँप थियो। मलाई मुत लाग्यो।
रुका,
हाम्रो आँप बगैँचा चाहिँ यस्तो भएको सिंहदरबार जस्तो होइन।
सातवटा मन्त्रालयहरू बन्दैछ।
यो एउटा मन्त्रालय हो हेर।
अब हामी यहाँबाट चाहिँ हामी बाहिर निस्किँदैछौँ है त, बनिरहेको बिल्डिङहरूबाट।
यो एउटा मन्त्रालय हो के चाहियो भने म त हायर गर्दा हुन्छ होइन। अबे म्यान खाली ठाउँ थियो नि।
मुख्यमन्त्री तथा यो भत्काइदिने एउटा भग्नावशेष भनेर आयो देखा, यो चाहिँ राम्रो पछि हो। एउटा फोटो चाहिँ खिचौँ हामीले।
यस्तो पनि गराउँ न।
अब मसँग चाहिँ एउटा अहिले भेटनेरी पढिरहेको भाइ छन् क्या, हाम्रै घरमा बस्ने, उनी पनि यही टेक्निकलमै पढेको हुन्।
आउँदै आउनु यार क्या।
हामी दुई भाइ भएर आज यसो घुम्न
निर्माण मन्त्रालय राखेको भए के जान्थ्यो त?
यो चाहिँ सिभिल इन्जिनियरको बिल्डिङ।
निस्केको जाम भनेर। यो सिभिल इन्जिनियरको भवन थियो, अहिले चाहिँ एउटा मन्त्रालय भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ यता।
यहाँ त पोटचण्डी पनि आएको थियो नि।
अँ
चोर चोर र लक्करको घर सामान आँप कति चोर तिमी यार।
ए बकाइन्छ
मलाई ठुल्न है।
पहिलाको आँप बगैँचाहरूलाई फालेर यस्तो बनाएको छन् त, यस्तो राम्रो आँपहरू फल्थ्यो, यति धेरै खाइन्थ्यो यार।
रानी।
भइगयो, उता नजाऊँ लाग्यो। भइहाल्छ। यो के थियो अरे?
यो चाहिँ हामी यहाँ ब्याडमिन्टन खेल्ने ठाउँ थियो, यता टिटी कोर्ट थियो।
पिच गरेको बाटो थियो होइन?
यहाँ त यो पिच थियो नि,
तिमीले अगाडि अगाडि गरेर छेक्यौ यार, यता आउन यो साइडमा
यहाँ लोग चमेना गिरे कहाँ हो?
छ अझै उता।
सुरुमा आएको यही मन्त्रालय हो नि। ए अँ चमेना गिरे। यो आँप कति मिठो छ यार, यो आँप कति मिठो छ दाइ।
अँ
चमेना गिरे लुम्बिनी हल
यता यता तिमी पछाडि आऊ।
टन्डनेको हो। यताबाट जाने रहेछ कस्तो।
क्यान्टिन।
अब के हो त्यो त स्कुल थियो होइन र?
अँ
Canteen lab, science lab, science lab.
ऊ यही बिल्डिङ हो क्या, अघि त्यहाँ हाम्रो घरबाट देखेको होला, बुझ्यौ?
उता जाउँ
जाम न अबे, यहाँबाट निस्किने बाटो छ नि बाहिर, थाहा छ कि छैन?
नै, हामी त यसरी घुम्ने हो नि।
ऊ त्यहाँ एउटा बिल्डिङ छ नि कि त्यहाँ अझै टन्नै।
हामी चाहिँ ऊ त्यहाँ पारी पारी सबै ठाउँमा गएर आइसक्यौँ है। अब यता लास्ट लास्टतिर आएको छौँ, अब यताबाट घुमेर निस्किने हो।
भनेपछि बल्ल मन्त्री पाइन्छ।
मन्त्री भनेपछि सरकार आफ्नो हुनु पर्यो।
त्यो त मैले बनाइहाल्छु, काङ्ग्रेसको सरकार छ। हुन त गठबन्धन पनि काङ्ग्रेस त छ त आएर एकलौटी उसको होइन, जहाँबाट कम्युनिस्ट बाहिर, अरू त फोरम होला नफोरम होला।
यी पुरा पुरा भित्र भित्रका बाटो पिच भएको नि यार,
उता नजाउँ होला, यता कसको थियो पनि बाटो।
होइन? भिडियो क्लिप ल्याउने हो कि गएर
हामी यहाँसम्म आउँथ्यौँ आँप चोर्न, बम्बे आँप। यो चाहिँ ओए फार्मेसी खायो।
राजधानी त।
आखिर के का लागि खाइयो बाटो? यहाँबाट डाइरेक्ट छिराउने बाटो भने होइन र?
अँ
ए छिर्यो, त्यो बाटो छिर्यो।
कहाँ थियो भाइरलवाला गर्थ्यो त, अहिले फोटो खिच्नेवाला बाटो।
हेटीबाट थियो हेटीबाट थियो कि यो यसको साइड थियो, ठ्याक्कै थियो।
हेल्थ फेकल्टीतिर जाने ओए फार्मेसीहरूतिर हिँड्ने बाटोहरू थियो, अहिले चाहिँ यस्तो झाडी भइसकेको छ क्या यहाँ, के नाम निशान छैन बाटोको।
अहिले झाडी उडेर यिनीहरू दुइटा यो सब गाउँको चिनारी त जाऊँ न है हामी त्यहाँ दाइ, जाऊँ न त्यहाँ है, त्यता छिरौँ कि बरु।
घाँस कटाउने चोर।
घाँस अँ यार, हामीलाई घाँस काट्नु, हामीले यहाँ काट्न परेन नि।
मुख्यमन्त्रीको बिल्डिङ है यो चाहिँ बन्दैछ, बाटोहरू भइरहेछ, जङ्गल पहिलाको यो।
पहिले पढेको स्कुलमा धार लाउनुहुन्थ्यो, तर यो धारो थिएन अगाडि।
कुन धारो
त्यो धारो त थियो तर त्यस्तो थिएन कि,
सफा गरिदिएको अरे विद्यार्थीले
अनि अर्कै हुन्थ्यो, राम्रो हुन्थ्यो। तर स्ट्रक्चर
है। यो चाहिँ टोयलेट हो है पहिलाको। ए राम, यहाँ त बन्द छ
ल हामीले पनि त्यो होइन, यो हाल्थ्यो। त्यो हाम्रो त्यो पार्किङ एरिया
समग्रमा निर्माणाधीन अवस्थामा रहेका बिल्डिङहरू अनि कामकाज चलिरहेका बिल्डिङहरू। हाम्रो पहिलाको चाहिँ यो प्रशिक्षण भवन थियो, मुख्य प्रशिक्षण भवन थियो। अहिले चाहिँ मुख्यमन्त्री कार्यालय भएको छ। अरू चाहिँ बन्दैछन्। जसो समग्रमा यहाँबाट देख्न सकिन्छ सबै। हामी चाहिँ अगाडि आइसकेका छौँ, अब निस्किने ठाउँमा आइसकेका छौँ।
भएन।
अब
त्यसले कि नै शिक्षालयको एउटा अवशेष यहाँ राष्ट्रिय शिक्षा थियो भन्ने पार्नलाई। अरू के छ र यहाँ? केही छ?
अहिले चाहिँ नेपाल ब्याङ्क लिमिटेडले एटिएम सेवा पनि भित्रै उपलब्ध गराएको छ। भर्खर भर्खर सुरुवात भेटनेरी क्लिनिकमा एटिएम सेवा सञ्चालन भइरहेको रहेछ।
यस हुँदैछ। पहिलाको प्रशासनिक भवन पनि यत्रो छ।
टेक्निकलको रजत जयन्ती समारोहको चिनो यो चाहिँ, जुन कृष्ण बहादुर महरा सभामुख हुँदाखेरि अनावरण गरिएको थियो। यसलाई यही छ पुरानो चिज भन्ने, कहिलेसम्म रहने हो, कहिले फाल्ने हुने हो पनि अत्तो पत्तो छैन, अरू केही पनि छैन पुरानो।
भगवान् भरोसे नफालिदिउन् यार। सुरुवाल भटेर कोट लाएर आउनु तिनीहरू के हुन् दाइ?
मर्यादा पालक
मर्यादा पालक पहिला पुलिस बन्नुपर्छ, त्यस्तो च्याट्ट बनेर आउनु रमाइलो हुन्थ्यो होला नि, होइन?
हुन्थ्यो होला के।
समग्रमा सबै कुरा देखाएर हामी चाहिँ अब बाहिर निस्किने क्रममा छौँ।
टोइलेटकै आड
हामी अब बाहिर निस्किन लाग्यौँ है त।
यति बिर्सेको थिएन
सबै कुरा भिडियोलाई
अनुमति बिना प्रवेश भइहाल्छ नि त्यस्तो काम त, किन टेन्सन गरेछ र।
पहिला।
भिडियो के लाग्यो, कस्तो लाग्यो, यसो प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला भिडियोलाई, अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त।
कस्तो नाम पनि कस्तो कस्तो राख्यो, चैतन्य पाठशाला अरे।
हामी चाहिँ बाहिर निस्किसकेका छौँ अहिले चाहिँ यहाँ। अब हामी घरतिर जान्छौँ। भिडियो लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।